नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टम दारय दारय दुरितम हन हन पापम दह दह रोगम मर्दय मर्दय आरोग्यम कुरु कुरु। ओम ओम ह्रां ह्रां ह्रीं ह्रीं हुं हुं फट स्वाहा। सुदर्शन हेति राजाय नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल पुस महिना 8 गते मङ्गलबार, तदनुसार डिसेम्बर 24 तारिक सन् 2019, नेपाल सम्वत 1140 थिल्लागा, सूर्य दक्षिणायन हेमन्त ऋतु परिधावि नाम संवत्सर, पौष कृष्ण पक्षको आज त्रयोदशी तिथि, अनुराधा नक्षत्र, वृश्चिक राशिमा चन्द्रमा। आज चन्द्रमा उत्तर दिशामा वास गरेका छन् भने चन्द्रमाको स्वरूप आज रातो रहेको छ। आजको दिनमा जन्मिएका बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। अन्य वृश्चिक राशि भएका सबैलाई भने आजको दिनमा विशेष गरेर यात्रा युद्धम गृहारम्भे विशेष बताइएको छ। यात्रा आजको वृश्चिक राशिलाई त्यति राम्रो मानिँदैन। यो जन्म राशिका दिनमा यात्रा नगर्नु भनिएको छ। विवाहलाई पनि वर्जित गरिएको छ। यो आजको दिन विशेष गरेर वृश्चिक राशिलाई क्षौर कर्म पनि नगर्नु भनेको छ यो वृश्चिक राशि हुने सबैलाई। र यो नयाँ काम विशेष नगर्नु वृश्चिक राशिलाई यस्तो बताइएको छ आजको लागि। र आजको लागि अन्य राशिहरूको लागि पनि आजको दिनमा विशेष गरेर सबै राशि अन्य राशिको लागि सबै काम गर्नको लागि आज राम्रो दिन हो। आज भगवानलाई पूजा गर्दा रक्त वस्त्र धारण गरेर पूजा गर्नुहोस्। भगवान गणपतिलाई पूजा गर्नु, हनुमानजीलाई पूजा गर्नुहोस्। भगवानजीलाई पूजा गर्दा रातो वस्त्र, लाल दिय लाली लसे अरु धरी लाल लङ्गुर, वज्रदेह दानव दलन जय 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 कपिसूर। भगवान हनुमानजीलाई दिव्य रक्त वस्त्र लगाइदिनुहोस्, आफूले नै रातो वस्त्र लगाउनुहोस् र भगवानको पूजा आराधना गर्नुहोस्। भगवानलाई पूजा गर्दा आजको दिन केरा फल चढाइदिनु। केरा चढाउनु भयो भने तपाईँको जीवनमा सुख प्राप्ति हुन्छ। केरा अत्यन्त महत्त्वपूर्ण, भगवानलाई अति प्रिय वस्तु। र आजको दिन भगवानको पूजा गर्दै हुनुहुन्छ भने शुभ मन्त्र तपाईँको लागि ओम गं गणपतये नमः। आज तुलसी पत्र भने टिप्न नहुने दिन मानिएको छ। आज शास्त्रले वर्जित गरेको छ आजको लागि। आज त्रयोदशी तिथि कामदेवको तिथि आज रहन गएको छ भने आजको दिनमा विशेष गरेर भगवान गणेशजीको दिन, हनुमानजीको दिन आज हो। आज शुभ समय यहाँको लागि रहेको छ। आजको दिन 12 बजेबाट 3 बजेसम्म, अशुभ समय 3 बजेबाट 4:30 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ। त्यस्तै आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दै हुनुहुन्छ भने सम्भव भए नगर्नुहोस् र नगरी नहुने केही नितान्त सामान्य काम छन् भने आजको दिन काम गर्दाखेरि ओम गं गणपतये नमः यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्। अथवा काम गर्दा तपाईँले आज अमला खाएर काम गर्नुहोला। भौमे धात्रीफलम भक्ष्यम, धात्रीफल भनेको अमला खाएर कार्य गर्नु कार्य सिद्धि हुनेछ, यस्तो बताइएको छ। र यात्राको लागि पनि आजको दिन उत्तर दिशा यात्राको लागि शुभ साइत हो, तर पश्चिम दिशा पनि तपाईँ यात्रा गर्नु सक्नुहुनेछ आजको दिनलाई। दाहिने चन्द्रमा हुनेछन् पश्चिम दिशा यात्रा गर्दा आजको लागि भने उत्तर दिशा सम्मुख चन्द्रमा, सम्मुख र दाहिने अति राम्रो मानिएको छ र सम्मुख, तर तपाईँलाई दक्षिण दिशा त्यति राम्रो मानिँदैन आजको लागि, पछाडि चन्द्रमा हुन्छन्। पश्चिमतिर जानै पर्यो भने हनुमानजीलाई स्मरण गरेर जानुहोस् र त्यसपछि हनुमानजीको स्मरण गरेर आफ्नो जेबमा पकेटमा रातो रुमाल राखेर जानुभयो भने राम्रो मानिन्छ। मङ्गलबार रातो रुमाल तपाईलाई अति फलदायी हुनेछ। सम्भव भए रातै वस्त्र लगाउनुहोस्, गुलाबी वस्त्र धारण गर्नुहोस्, नभए तपाईँले यात्रा गर्दा रातो रुमाल भए पनि तपाईँले राख्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। विशेष महत्त्वपूर्ण काम गर्नु परेमा। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय तपाईँको लागि आजको ग्रह गोचर अलिकति केही कार्यमा दौडधुप, मेहनत, परिश्रम धेरै गर्नुपर्ने सङ्केत देखिएको छ। तपाईँले सोची आँटेका काममा केही विलम्ब हुन सक्ने सङ्केत देखिएको छ। सावधानी भएर काम गर्नुहोला। आजको दिनमा अरूको भर पर्दाखेरि आजको दिन केही पछुतो पनि हुन सक्ने देखिएको हुनाले आफ्नै मेहनत परिश्रममा तपाईँको दिन आज सफल हुनेछ। आजको दिनलाई राम्रो तुल्याउनको लागि ओम हम हनुमते नमः यो मन्त्र 21 पटक स्मरण गर्नुहोस्। हनुमानजीलाई तुलसी पत्र अर्पण गरेर रामजीको स्मरण गर्दै कार्य गर्नु यहाँलाई उत्तीर्ण हुनेछ। तपाईँको शुभ रङ आज रातो हो। शुभ देवता श्री राम। वृष राशि, तपाईँको आजको दिनमा नै अति राम्रा ग्रहहरू देखिएका छन्। पारिवारिक जीवनमा निकै खुसियाली छाउला। नयाँ नयाँ उमङ्ग, उत्साह, जोस, जाँगरका साथमा तपाईँको आजको दिन ग्रहहरू राम्रा छन्। बृहस्पति ग्रह राम्रो छ, जस कारणले तपाईँलाई आजको दिनमा राम्रा राम्रा विचारहरू उब्जिएर आउनेछन्। राम्रो काम गर्न मन लाग्ला, राम्रो सङ्गत होला, सोचेका कामहरू सबै पुरा हुनेछन्। शुभ रङ तपाईँको लागि आज रहन गएको छ गुलाबी। शुभ देवता भगवान गणपति। मिथुन राशि, तपाईँको आजको दिन भने महत्त्वपूर्ण देखिएको छ। रोकिएका कामहरू आज सजिलै बन्दै जानेछ। हरेक काममा आजको दिन राम्रो राम्रो तरक्की हुने योग देखिरहेको छ। आजको दिन भोलिको भरमा आज महत्त्वपूर्ण कार्यहरू बन्दै जानेछन्। तपाईँको आजको दिन मुखमा सरस्वतीले वास गरेकी छिन्, जस कारणले आजको दिन यहाँको लागि मङ्गलमय रहनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता हनुमानजी। कर्कट राशि, समय तपाईँको लागि आजको दिन ग्रह गोचर आज केही कार्यमा अलिकति ढिला सुस्तीको योग, मेहनत र परिश्रममा भने तपाईँ पूर्ण खरो हुनेछ, पूर्ण सफलता प्राप्त हुनेछ। आजको दिनमा व्यावहारिक रूपमा केही खर्चिलो समय देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई आज पूर्ण सफलता प्राप्त हुने सङ्केत देखिएको छ। कुनै ग्रह राम्रा, कुनै कुनै ग्रह अलि प्रतिकूल भएको हुनाले तपाईँको मेहनतमा सफलता प्राप्ति हुने दिन रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी। शुभ देवता भगवान श्रीराम। सिंह राशि, समयले तपाईँको लागि आजको दिनमा केही अप्ठ्यारो परिस्थितिले तपाईँलाई दुःख दिन पनि सक्छ। आज खर्चिलो झन्झटिलो दिन देखिएको छ। अरूको भर पर्दा आजको दिनमा केही अप्ठ्यारो होला, धोका पनि हुन सक्छ। आज प्रेमी प्रेमिकाको लागि त्यति दिन राम्रो देखिएको छैन। नयाँ काम गर्न पनि आज त्यति जुरिरहेको छैन तपाईँको लागि। आजको दिनमा संयमित भएर काम गर्नुहोला। हल्का स्वास्थ्य बाधा हुन सक्छ र आहार विहार र लेनदेन यात्रामा विशेष ध्यान दिनुपर्ने आजको दिन देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम गं गणपतये नमः। शुभ रङ यहाँको लागि रातो। शुभ देवता हनुमानजी। कन्या राशि, समय तपाईँको लागि अति राम्रा ग्रहहरू देखिएका छन्। आज ठुला बडाको पूर्ण सहयोग आशीर्वाद प्राप्त होला, जस कारणले तपाईँको हरेक काममा तरक्की उन्नति हुने योग देखिएको छ। आज रमझम हुने, रमाउने, मिठो मिठो भोजनको सुअवसर पनि जुटिरहेको छ। दिन तपाईँको आज मङ्गलमय व्यतीत हुनेछ। शुभ रङ यहाँको लागि आज रहेको छ हल्का प्याजी रङ। शुभ देवता श्री राम। तुला राशि, समयले तपाईँको लागि आज राम्रो योग लिएर आइरहेको छ। आजको दिनमा तपाईँलाई काम गर्नमा दोब्बर आत्मबल बढेर आउला। नयाँ तरक्की, नयाँ उन्नति, नयाँ प्रगति हुने योग देखिन्छ। बल बुद्धि विद्याको योग तपाईँलाई आज राम्रो देखिएको छ। देश विदेशका कामहरू पनि बन्नेछन् भने गर्दै आएका दैनिक कारोबारबाट पनि तपाईँलाई उत्तम फल प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहनेछ। शुभ देवता आज यहाँको लागि सरस्वती। शुभ रङ यहाँको आज रहेको छ हल्का पहेँलो। वृश्चिक राशि, समय तपाईँको लागि आज दिव्य दिन।
आद्ये चन्द्र श्रियम कुर्यात्। आजको दिन यहाँको लागि सुमधुर मङ्गलमय शुभ दिन। आँटेका कामहरू सजिलै पार लाग्ने, भाग्यले साथ दिने, सबै व्यक्तिले तपाईँलाई आज सहयोग गर्नेछन् भने आजको दिनमा घर परिवारमा राम्रो योग देखिएको छ। राम्रा चिज सङ्ग्रह गर्ने योग, मङ्गलमय राम्रो दिन आज यहाँको व्यतीत हुनेछ। सोचे आँटेका काम सबै बन्ने देखिएको छ। शुभ रङ तपाईँलाई रातो, शुभ देवता भगवान गणेश। धनु राशि। समय तपाईँको लागि आजको दिन भने अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने देखिएको छ। तपाईँको साढे साती शनि ग्रहको केही दुष्प्रभावले गर्दा कार्यमा केही विलम्ब हुने सङ्केत देखिएको छ र काम गर्दा सोच विचार पुऱ्याएर काम गर्नुहोला। झन्झटिलो, अप्ठ्यारो र आजको दिनमा खर्चिलो दिन देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ तपाईँको आज पहेँलो, शुभ देवता भगवती नवदुर्गा। मकर राशि। समयले तपाईँको लागि आज राम्रो साथ दिएको रहेको छ। शुभ कामहरू हुने, महत्त्वपूर्ण कामहरू हुने, दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुने र साथीभाइहरूसँग आजको दिन मनोरञ्जन गर्ने शुभ दिन यहाँको जुटेको छ। सोची आँटेका काम पुरा हुनेछन्। शुभ रङ तपाईँको लागि आज हल्का गुलाबी र शुभ देवता भगवती महालक्ष्मी। कुम्भ राशि। समय तपाईँको महत्त्वपूर्ण गुज्रिएको छ। आजको दिनमा यहाँले केही नयाँ तरक्की गर्ने, उन्नति गर्ने, प्रगति गर्ने रमाइलो शुभ दिन यहाँको देखिएको छ। आजको दिनमा यहाँले सोचेभन्दा राम्रो तरक्की गर्ने योग बनिरहेको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउला। आजको दिन शुभचिन्तकहरूले पनि पूर्ण साथ दिनेछन्। राम्रै राम्रा अवसरहरूले साथ दिने शुभ सङ्केत देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ हरियो, शुभ देवता भगवान भोले बाबा। मीन राशि। समय तपाईँको लागि पनि आज राम्रा ग्रहहरू देखिएका छन्, तर काम गर्दा अलिकति विचार पुऱ्याएर काम गर्नुहोला। हल्का आज हतार गर्नुभयो भने काम चाहिँ तपाईँको लत्तरपत्तर होला, तर संयमित भएर चनाखो भएर काम गर्नुभयो भने तपाईँले आज राम्रो तरक्की, उन्नति, प्रगति गर्नुहुनेछ। समग्र दिन यहाँको लागि मङ्गलमय रहनेछ। शुभ रङ यहाँको लागि पहेँलो, शुभ देवता भगवती नवदुर्गा। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यहाँलाई विशेष ज्योतिष सम्बन्धी टिप्समा म यहाँलाई जानकारी लिइरहेको छु। आजको समयमा मैले धनुराशिको लागि विशेष जानकारी गराइरहेको छु र तपाईँको लागि जीवनमा राम्रो तरक्की उन्नतिको लागि बेला बखतमा कहिले कहिले जीवनमा तपाईँले महत्त्वपूर्ण तीर्थ नदीहरूको स्नान गर्नु राम्रो हुनेछ र गङ्गा जलमा तपाईँ स्नान गर्नु तपाईँको लागि अति उत्तम मानिएको छ। जीवनमा गङ्गाजीको स्नान गर्नु अति राम्रो फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ र त्यस्तै यात्रामा विशेष तपाईँलाई तीर्थ यात्रा पनि तपाईँको लागि अति फलदायी मानिन्छ। धनुराशिलाई महत्त्वपूर्ण ठाउँको यात्रा गर्नु तपाईँको जीवनमा अझ तरक्कीका बाटाहरू खुल्नेछन् र तपाईँको अर्को लागि पनि विशेष बताइएको छ, कोही व्यक्ति तीर्थयात्रा जाँदैछन् भने सहयोग गर्नु अझ तपाईँको लागि अति राम्रो हुन्छ। त्यस्तै तपाईँले सदैव सदैव तपाईँको जीवनमा सत्य वचन बोल्ने गर्नुभयो भने तपाईँको जीवनमा अझै राम्रो राम्रो तरक्की हुँदै जानेछ। सत्यम ब्रूयात् प्रियम ब्रूयात्, मिठो बोल्नु सत्य बोल्नु तपाईँको जीवनमा राम्रो फल प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, आजको लागि यति नै। भोलि फेरि तपाईँको लागि विशेष जानकारीहरू लिएर आउने नै छु भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा कहिल्यै पनि खुर्सानी हातबाट हातमा दिनु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन रहन गएको छ 98 450 82 183, 98450 82183। कृपया सम्पर्क गर्दा मलाई प्रत्यक्ष सम्पर्क गर्नको लागि बिहान 6 बजेबाट 11:30 बजेसम्ममा मसँग भेट्न सक्नुहुनेछ भने टाढाबाट फोन सम्पर्क गर्दा कृपया बेलुका फोन गर्नुहोला, जो कि मसँग पात्रो सामग्रीहरू हुनेछन् तपाईँको लागि सेवाको लागि। बेलुकाको समय 8:15 बजेबाट 9 बजेसम्म यहाँको लागि टाढाबाटको लागि सुविधा यहाँहरूलाई मैले दिएको छु भने आजको लागि यहाँको दिन मङ्गलमय रहोस्। आज भगवान सिद्धिविनायक गणेशजीको दिन, गणेशजीलाई स्मरण गर्दै यहाँको सबै कार्य सिद्धि होस् भन्दै गणपति वन्दनाबाट बिदा हुन्छु। यहाँको दिन शुभ होस्। ओम वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।